बोल्नु होला। हामीले जस्तो चाहिँ अब यदि उहाँहरूले कम्प्लेन गर्नुभयो भने उपमेयरले कम्प्लेन गर्नु।
कर्मी साथीहरूमा हामी धन्यवाद अथवा यहाँ चाहिँ तपाईँहरू माझमा एउटा हामी मिडियाकर्मी नै भएर पनि आज बाध्यवश का साथ प्रेस मिट गर्नुपर्ने अवस्था आएको छ। विशेष गरी हामी अर्काको स्वर, अर्काको गतिविधि अथवा समाजमा भइरहेको सत्य तथ्य कुरालाई हामीले आम नागरिक समक्ष पुर्याउने काम गर्दा गर्दै पनि आम मिडियाकर्मीहरूमाथि पनि आक्षेप लाउने काम भएको छ। यसलाई चिर्नको लागि चाहिँ अब हामीले आवाज नै बुलन्द गर्ने अवस्था आइसकेको छ। प्राय हामी अरूको आवाजलाई बुलन्द गर्थ्यौँ, तर आज हामी यो बाध्यता नै भएको छ, हामीले आफै पनि प्रेस मिट गर्ने अवस्था आएको छ। र यो कसैलाई आक्षेप लाउने पनि होइन, कसैलाई नजिक ल्याउने पनि होइन, कसैलाई टाढो पार्ने काम पनि होइन। तर हामी सत्य तथ्य घटनालाई बाहिरी ल्याउँदा ल्याउँदै पनि हामी माथि यी यस्ता दुष्प्रयासहरू भएका छन्। यसलाई चिर्नको लागि आज तपाईँहरूको माझमा हामी यो प्रेस मिट गर्दैछौँ। र हामी अनलाइन मिडिया एसोसिएसन नेपालका जति साथीहरू छौँ र हामी हाम्रो यो अनलाइन मिडिया एसोसिएसनमा जति धेरै आबद्ध भएका छौँ, सबै साथीहरूलाई आफ्नो आवाज आफूमा बुलन्द गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी म यसको अध्यक्ष छु, हाम्रो उपाध्यक्षजी हाम्रो निमा पौसुवा हुनुहुन्छ, सचिवजी यहाँ अशोकजी हुनुहुन्छ, कोषाध्यक्ष हाम्रो उमाजी हुनुहुन्छ, हाम्रो सचिवजी टिना, सहसचिव टिना लिम्बू हुनुहुन्छ, त्यस्तै सदस्यहरूमा राजजीहरू हुनुहुन्छ, हाम्रो मोहनजीहरू हुनुहुन्छ, ताराजीहरू, रामजीहरू होइन, त्यस्तै गरी हाम्रो दिपेशजीहरू लगायत हामी धेरै लगभग 25-26 जनाको हाम्रो यो युनिटी रहिराखेको अवस्थामा र हामी केहीजना पुरानो साथी होलाौँ, तर धेरै नयाँ साथीहरू छन्, उहाँहरूलाई पनि यो सही बाटोमा पत्रकारिताको नर्म्सभित्र चाहिँ रहनुपर्छ, पत्रकारिता नर्म्सभित्र बसेर हामीले हाम्रो कार्यलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो एसोसिएसनले काम गरिरहेको अवस्थामा केही वडाध्यक्षहरूले हामीमाथि आरोपहरू लाउने काम भएको छ।
सहसचिव।
र यदि हामी भनेको अहिलेको जमानामा लेखेर मात्र होइन, अहिले भिडियो चाहिँ श्रव्य दृश्यहरू हामीले चाहिँ खिचेर आम नागरिक समक्ष पुर्याउने काम गरेका छौँ। तथापि कहीँ कतै कतिपयले गल्ती गरेका होलान्, तर साराको गल्ती चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसनभित्र रहेका जो युट्युब च्यानल चलाउने साथीहरूलाई नै आरोप लगाइराखेको छ। यसको चिर्नको लागि पनि हामी आज यहाँ छौँ र यो हाम्रो प्रेस विज्ञप्ति पढिदिनको लागि म सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। म सरासर प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। रजिस्ट्रेसन नम्बर हाम्रो यो चाहिँ संस्था चाहिँ धरान उपमहानगरपालिकामा दर्ता छ र त्यसको दर्ता नम्बर 67 080 1081मा छ। Online media association Nepal press विज्ञप्ति मिति 2081 3 महिना 8 गते, मिति 2081 असार 7 गते धरान उपमहानगरको कार्यपालिका बैठक धरान उपमहानगरपालिका बैठकमा धरान उपमहानगरपालिकाका वडा नम्बर 10 का अध्यक्ष विवेक राईले अनलाइन मिडियामाथि दिएको अभिव्यक्तिप्रति यस अनलाइन मिडिया एसोसिएसन नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। अनलाइन मिडिया विशेष गरी पछिल्लो विकास क्रमको डिजिटल भिडियो पत्रकारिताका आधारमा रहेर युट्युब तथा पोर्टल न्युज मार्फत श्रव्य दृश्य समाचार सम्प्रेषण गर्दै आइरहेको छ। युट्युब भन्ने बित्तिकै सबैको मनसपटलमा खराब कुरा प्रसारण गर्ने नै भन्ने बुझिएको छ। बुझिएकोले त्यसलाई थप व्यवस्थित र मर्यादित बनाउनकै लागि अनलाइन मिडिया एसोसिएसन नेपालले स्थानीय सरकार धरान उपमहानगरमा विविध रूपमा विधिवत रूपमा दर्ता भएको छ। वडाध्यक्ष राईले भने जस्तो यस एसोसिएसनमा आबद्ध भएका कुनै पनि मिडियाले हार्दिक श्रद्धाञ्जली लेखिएको पाइएमा उक्त मिडियालाई सदस्यता खारेज गर्ने प्रतिबद्धता जनाउँदछौँ। तर यसरी भिडियो समाचार सम्प्रेषणपछि दोस्रो व्यक्तिले तानेर तोडमोड गरी आवाज नराम्रो भर्ने, फोटो काट्ने गलत काम गरेको प्रति यस एसोसिएसन दुखी व्यक्त गर्दछ।
वडाध्यक्ष विवेक राईले केही व्यक्तिको नाम च्यानल नै तोकेर दर्ता नभएको उल्लेख छ। दर्ता भएको भनिएको व्यक्तिको पनि दर्ता नभएको जानकारी गराउन चाहन्छौँ। दर्ता भएका भनिएका दर्ता नभएका भनिएका दर्ता भएको पनि जानकारी गराउन चाहन्छौँ। वडाध्यक्ष अध्यक्षले यसरी कतिपय कुरा सकारात्मक नै बोल्नु भएको छ। हामी पनि यसलाई दर्ता प्रक्रियामै लानुपर्छ भनेर दबाब दिइरहेका छौँ। प्रेस काउन्सिल नेपालले आवश्यक कानुन बनाउन नेपाल सरकारलाई सुझाव समेत दिएको हामीलाई जानकारी दिएको छ। युट्युबलाई बन्देज गर्न नसकिने, बरु यसलाई नियमन र व्यवस्थित गर्न आवश्यक रहेको प्रेस काउन्सिलले स्वीकार गरेको छ। युट्युब आजको युग अनुसारको एउटा प्लेटफर्म हो जुन करोडौँ लगानी गरेर टेलिभिजन खोल्ने खचालो विकल्पको रूपमा आएको छ। वडा अध्यक्ष सहित सबैलाई यो कुरा पनि यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ कि नेपाल सरकारको राष्ट्रिय च्यानल नेपाल टेलिभिजन पनि अहिले युट्युब मार्फत प्रसारण भइरहेको छ। त्यति मात्र नभई नेपालमा रेमिटेन्स भित्राउने अर्को पाटो पनि युट्युब रहेको जानकारी गराउँदछौँ। यसरी रेमिटेन्स आउँदा सम्बन्धित च्यानलको स्थायी लेखा नम्बर ब्याङ्कले लिने भएको र त्यही लेखा नम्बरमा कर कट्टा गरेपछि मात्र सम्बन्धित युट्युब च्यानलको सञ्चालकले रेभेन्यू प्राप्त गरिरहेका छन्। यो हिसाबले कर समेत राज्यले युट्युबबाट लिइरहेको हुँदा यसलाई कसरी अवैध भन्न सकिन्छ त? प्रश्नवाचक चिन्ह। यसरी धरानमा केही दिन अघि दोस्रो कोका खोला परियोजनामा भिडियो खिच्न जाँदा धरान बीचमा मिडियामाथि आक्रमण प्रयाससँगै भिडियो खिच्न नदिएको, वडा नम्बर 13 मा ग्याबिनको विषयमा वडा अध्यक्षले भिडियो खिच्न नदिने, मोबाइल खोज्ने, भिडियो डिलिट गर्ने जस्ता अभिव्यक्ति दिएको भूपू सैनिकले ध्यानाकर्षण पत्र बुझाउँदा 15 नम्बरका अध्यक्षबाट फोटो खिच्न नखिच्न भन्ने अभिव्यक्तिप्रति हामी गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरिसकेको अवस्थामा जनप्रतिनिधि तथा राजनीतिक दलले यस्तो अभिव्यक्ति संविधान विपरीत
अनि
अनि बरखिलाफ भएको हाम्रो ठहर छ। अन्त्यमा अनलाइन मिडिया एसोसिएसन नेपाल यसअघि सामूहिक रूपमा दर्ता भइसकेको र पुनः व्यक्तिगत रूपमा पनि आफ्ना वडामा दर्ता गर्न आतुर रहेको प्रतिबद्धता जनाउन चाहन्छौँ। त्यसैले वडा अध्यक्षसहित धरान उपमहानगरपालिकाले केही दिनमा बस्ने कार्यपालिका बैठक र नगरसभामा युट्युब दर्ता सम्बन्धी कानुनी मस्यौदा समेत लगिदिन पनि यसै प्रेस विज्ञप्ति मार्फत सबैलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। अध्यक्ष स्वर्णिम हाङ फम्बो, सचिव अशोक विश्वकर्मा। यो हाम्रो प्रेस विज्ञप्ति रहेको छ। र यो साथसाथै म यो प्रेस विज्ञप्ति बाहेक एउटा सूचना पनि तपाईँहरूलाई रिलिज गर्न चाहन्छु। यसअघि धरान 13 मा जुन घटना घटेको थियो त्यसमा सम्बन्धित व्यक्ति भनेर जसको नाम किटान भएको थियो सत्य गुरुङ, उहाँ हाम्रो सदस्यता नभएको पनि जानकारी गराउन चाहन्छु यसै प्रेस विज्ञप्ति मार्फत, प्रेस मिट मार्फत।
धन्यवाद। अब केही साथीहरूको जिज्ञासा भए राख्नु होला।
अब मेरो आवाज मिडिया लेखिएको अथवा त्यो वाटरमार्क भएको मेरो भिडियो छ जुन हिजो कार्यपालिका बैठकमा खिचेको भिडियो थियो होइन, त्यो भिडियो चाहिँ अहिले दोस्रो व्यक्तिले तानेर उपमेयरज्यूलाई चाहिँ माथिबाट चाहिँ चट्ट लेखेर चाहिँ होइन हार्दिक श्रद्धाञ्जली उहाँ रहेनन् भन्ने विभिन्न खालका ती शब्दहरू प्रयोग गरेर चाहिँ लेखिएको छ। अब यसलाई चाहिँ के भन्नुहुन्छ? अहिले त हेर्दाखेरि त वाटरमार्क त मेरो आवाज मिडिया छ होइन, तर मैले गरेको पनि होइन, त्यो दोस्रो व्यक्तिले गरेको। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, यसलाई के भन्न चाहनुहुन्छ, यसलाई अलिकति तपाईँले खण्डन गर्नु पनि पर्छ जस्तो लाग्छ।
ठिकै हो, मेरो पाला आएछ। सबैलाई यो कुरोहरू चाहिँ एकदम अलिकति भ्रमपूर्ण राखिएको छ। ठ्याक्कै हिजो मात्र फेरि वडाध्यक्षज्यूले त्यो भनिरहँदाखेरि आजै मात्र फेरि पनि मेरो आवाजको वाटरमार्क रहेको जुन भिडियो छ त्यो मैले आइडी हेर्दाखेरि नर्थ कोरिया 17 भन्ने एउटा टिकटकबाट चलाएको रहेछ। त्यो व्यक्तिले गरेको मैले पाएँ। मैले सबै खोजीखोजी गर्दा यसरी हामीलाई अर्को दोस्रो व्यक्तिले भिडियो काटेर लगाइसकेपछि त्यहाँ वाटरमार्क जब देखिन्छ त्यसरी नै हामीले मुछाउने काम भएको छ। यो कुरोहरू चाहिँ वडाध्यक्षज्यूहरूले पनि बुझ्नुपर्ने हुन्छ।
कि दोस्रो व्यक्तिले गरेछ। हामीले प्रेस विज्ञप्ति मार्फत पनि भनिसकेका छौँ, यो अत्यन्त दुःखद कुरो हो र दुःखद कुरो मात्र नभइकन कानुनी रूपले पनि यो दण्डनीय हो, साइबर कानुन लाग्छ त्यस्तो व्यक्तिहरूलाई। तर त्यो वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरूले के बुझ्नुभएको छ भने यो चाहिँ मेरो आज मिडियाले चिजेबाई अनलाइन टिभीले गरिएको हो भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुभएको छ। र यो दोस्रो व्यक्तिहरूलाई चाहिँ हामीले नेपालको कानुन अनुसार उहाँहरूलाई चाहिँ साइबर कानुन चाहिँ लाग्छ। यसको लागि हामी पनि पहल गर्छौँ र वडाध्यक्ष जनप्रतिनिधिहरूले पनि पहल गर्नुपर्ने हुन्छ र वडाध्यक्ष जनप्रतिनिधिहरू आम जनमानसहरूले पनि यसरी नराम्रो तरिकाले भिडियो काट्नु दण्डनीय कानुनी अपराध भएको कारणले गर्दाखेरि हामीले सचेत बनेर नै भिडियोहरू पोस्ट गर्नुपर्ने हुन्छ। र तपाईँहरू जहाँबाट टाढाबाट यसरी भिडियो कटिङ गरेर हाल्नुहुन्छ भने यो सेयर पनि गर्नु हुँदैन। टाढाको मान्छे हामी टाढो छु भनेर पनि भएन। तपाईँहरूलाई इन्टरपोल मार्फत पनि यदि कम्प्लेन गरेको खण्डमा, निवेदन दिएको खण्डमा तपाईँ जुनसुकै कुनामा हुनु तपाईँलाई झिकाउन सक्छ नेपाल सरकारले। अब म नर्थ कोरियामा छु, साउथ कोरियामा छु, अमेरिकामा छु, मलाई के गर्छ भनेर कसैले त्यो फुटानी देखाउँछ भने, कसैले धाक देखाउँछ भने तपाईँलाई इन्टरपोल अब यदि उहाँहरूले कम्प्लेन गर्नुभयो भने, उपमेयरले कम्प्लेन गर्नुभयो भने, वार्ड अध्यक्षले कम्प्लेन गर्नुभयो भने, अन्य सर्वसाधारणले कम्प्लेन गर्नुभयो भने तपाईँहरूलाई नेपाल सरकारले इन्टरपोल मार्फत पक्रिन्छ र यसभन्दा अगाडि पक्रिएको घटना पनि छ। त्यस कारणले गर्दाखेरि म टाढा छु, मलाई कसैले केही पनि गर्दैन भनेर चाहिँ कसैको भिडियोमाथि यस्तो नराम्रो तरिकाले लेखेर अति रञ्जित नबनाउन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र धरानमा हामीले मिडियाहरूले यसरी बजायो भनेर लान्छना लगाउँदाखेरि हामीले सकभर नराम्रो कुरोहरू प्रसारण गर्न नपाउँ, राम्रो कुरोहरू प्रसारण गर्न पाऊँ भन्ने हाम्रो चाहना हो। र जनप्रतिनिधि, वार्डाध्यक्ष लगायत आम धरानेवासी लगायत अन्य जो कोहीले पनि कुनै पनि मिडियासँग फेस गर्दाखेरि सोचिएर बोल्नु होला। र अनलाइन मिडिया एसोसिएसनले भोलिबाट पोर्टल न्युज पनि लन्च गर्दैछ। त्यो पोर्टल न्युजको नाम पनि जस्ताको तस्तै खबर छ। तपाईँहरूले हामीले गुनासो नगर्नु होला, तपाईँहरू बोल्ने बेलामा होस पुर्याएर बोल्नु होला। हामी जस्तो जस्तै प्रसारण गर्दैछौँ, फल्नाले यसो गर्यो, चिल्लाले यसो गर्यो, ढिस्नाले यसो गर्यो भन्न पाउनुहुन्न। तपाईँ आफै सतर्क हुनुपर्ने हुन्छ कि जब हामीले त्यहाँनिर भिडियो काट्दा पनि, एडिट गर्दा गर्दै पनि अन्य व्यक्तिले खिचेको हुनसक्ला नि त। यो त डिजिटलको जमाना हो, कसै न कसैको हातमा स्मार्टफोन छ। हामीले संयमता अपनाउँदा पनि अर्को व्यक्तिले हालिदिएको खण्डमा त त्यो त त्यहाँनिर त अब प्रसारण भएर जान्छ। त्यस कारणले गर्दाखेरि संयमता अपनाउनु पर्ने भनेको चाहिँ ठिक छ, हामीले सक्दो हामी एडिट गर्छौँ, तर तपाईँहरू बोल्दा नै संयमता अपनाउनु पर्ने हुन्छ है। अनि अर्को कुरो भनेको चाहिँ यहाँनिर अब दर्ताको लागि बोलाउनु भएको छ, मैले अध्यक्षलाई नै काटेँ, अध्यक्षले बोलिसक्नुभयो, अब मैले नै बोलेँ। हामी दर्ताको लागि आतुरी छौँ र अघि हामीले प्रेस विज्ञप्ति पनि भनिसकेका छौँ कि नेपाल सरकारको राष्ट्रिय च्यानल नेपाल टेलिभिजन, रेडियो नेपालहरू यति बेला हामी युट्युबमा सुन्न सक्छौँ, सुनिरहेका छौँ। यसको मतलब के हो त भन्दाखेरि चाहिँ अब हामीले सूर्यलाई हात केलाले छेक्न सक्दैन, युट्युब प्लेटफर्मलाई हामीले कुनै पनि हालतमा रोक्न सक्दैनौँ भनेर प्रेस काउन्सिल नेपालले त प्रष्ट रूपमा भनिसक्यो कि प्रेस काउन्सिल नेपालले अब नेपाल सरकारलाई यसलाई नियमन गर्नको लागि, कानुनी दायरामा ल्याउनको लागि कानुन बनाउनु पर्छ भनेर चाहिँ सुझाव दिइसकेको पनि हामीले विज्ञप्ति मार्फत पनि भन्छौँ, भनिसकेका छौँ र फेरि पनि म यहाँहरूलाई पनि सुझाव सल्लाह दिन चाहन्छु। यसरी अर्को बाटो भनेको फेरि पनि युवाहरू यति बेला नेपाल सरकारले विदेशमा पठाएर रेमिटेन्स भित्राइरहेको छ, तर केही युवाहरू यसरी युट्युब च्यानल चलाएर पनि गुजारा पनि चलाइरहेको छ नि त। यो के नराम्रो पाटो हो त? तर त्यो भित्र रहेको नराम्रो कुरोहरू यदि प्रसारण भइरहेको छ भने त्यसलाई नियमन गर्नको लागि, व्यवस्थित गर्नको लागि नै हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपाल धरानमा स्थापना भएको हो। र अन्य जिल्लामा पनि हामी क्रमिक रूपमा प्रसारण यसो शाखाहरूको व्यवस्थित गर्दै जान्छौँ, गठन गर्दै जानेछौँ, ताकि भोलि यसरी लान्छना लगाएको कुरोहरूलाई चाहिँ हामी व्यवस्थित गरौँ। जस्तै अब केटाकेटीको घटनाहरू, बुढाबुढीको घटनाहरूले समाजमा भाँडियो भनेको यो हामी स्वीकार्छौँ हो, यसरी नियमन गर्नुपर्छ भन्ने कुरा प्रेस काउन्सिलले पनि भनिसकेको छ। हामी पनि यो हिसाबमा जान्छौँ र नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलले जारी गरिएको आचार संहिता छ, त्यो आचार संहिता हामी फलो गर्न चाहन्छौँ। कथम कदाचित केही त्रुटि भएको छ भने हामी गल्ती गर्न चाहन्छौँ र हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली लेखिएको त्यस्तो पाइएको खण्डमा हाम्रो अनलाइन मिडिया एसोसिएसनमा रहेको सदस्यहरूको हामी मेम्बरसिप खारिज गर्नेछौँ भनेर पनि प्रतिबद्धता जनाउँछौँ। अघि मैले भने रेमिटेन्सको कुरा भने सबै युट्युब चलाउने साथीहरूको पैसा आउँदैन, तर जो साथीहरूको पैसा आउँछ त्यो साथीहरूलाई ब्याङ्कले, उसले ब्याङ्क खाता यहाँनिर लिङ्क गरेको हुन्छ, ब्याङ्कले उसलाई फोन गर्छ पैसा जब $100 पुग्छ त्यसपछि ब्याङ्कले फोन गर्छ, फोन गरिसकेपछि उसको पान नम्बर, स्थायी लेखा नम्बर माग्छ। स्थायी लेखा नम्बर मागिसकेपछि त्यहाँ कर कट्टा गरिसकेपछि मात्र त्यो युट्युब च्यानलको साथीको पैसा आउँछ। यदि त्यो हो भने कसरी अब यहाँनिर अवैध भयो त? यसलाई कसरी अवैध भन्नुहुन्छ? जनप्रतिनिधि अनि अन्य राजनीतिक दलहरूले कसरी अवैध भन्नुहुन्छ? यसलाई तपाईँले नियमन गर्नु। तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। अब स्थानीय सरकारले यसलाई नियम बनाउनुहोस्, बाँड्नुहोस्, हामी पनि कर तिर्न तयार छौँ। कतिपय साथीहरूले को त्यहाँनिर अब अहिले रेमिटेन्स पुरा भएको छैन, कतिपय साथीहरूको पैसा आएको छैन, सबैले त्यहाँनिर युट्युब चलाउँछ भन्नेमा पैसा आएको हुँदैन, क्रममा छ उहाँहरूको। तर अब यसलाई चाहिँ नियमन गर्ने काम भनेको चाहिँ धरान उपमहानगरपालिकाले अब आगामी बस्ने जुन अब नगरसभा छ, भोलि नै कार्यपालिका बैठक बस्ने प्राप्त जानकारी आएको छ। यो कार्यपालिका बैठकमा नै मेयर, उपमेयर, वडाध्यक्षहरूले कुरा लानुहोस्, नियममा बाँड्नुहोस्। हामी पनि कर तिर्न अझ थप स्थानीय सरकारले कर तिर्न तयार छौँ। तथापि अलरेडी हामीले चाहिँ स्थायी लेखा नम्बर सहितको हाम्रो रेभेन्यूमा कर आइसकेको कारणले गर्दा यसलाई अवैध भन्न मिल्दै मिल्दैन, कुनै पनि हालतमा अवैध भन्न मिल्दैन। यदि अवैध हो भने जनप्रतिनिधिहरूले नेपाल टेलिभिजन र रेडियो नेपालको चाहिँ त्यो युट्युब च्यानल खारेज गरोस्, युट्युब च्यानल नहाल्नु भनेर म के अरे चुनौती दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि कतिपय कुरोहरू तपाईँहरू नबुझेको पनि होला, कतिपय कुरोहरू हामीले बुझाउन नसकेको पनि हुनसक्छ है। त्यस कारणले गर्दाखेरि वैध र अवैध भन्ने कुरोलाई कसरी कानुनी मान्यता दिने भन्ने कुरो त लानु पऱ्यो नि। नेपाल सरकारले भर्खरै 81-82को बजेट ल्याउँदै गर्दाखेरि नीति तथा कार्यक्रममा अब यहाँनिर गाँजालाई वैधानिकता दिने भइसक्यो, स्थानीय जाँड रक्सी उत्पादनलाई वैधानिकता दिने भइसक्यो। डिजिटल मिडियालाई रोक्न सकिन्छ के उहिलेको जस्तै? यदि त्यस्तो हो भने नेपाल पत्रकार महासङ्घको सदस्य लिएको साथीहरूले अब टाइपराइटरमा फर्किनुहोस् न त, किन कम्प्युटर चलाउनुहुन्छ? उहिलेको जस्तो अब किन इमेल गर्नुहुन्छ? तपाईँहरू फर्किनुहोस् न, फेरि फ्याक्समा जानुहोस् न। हामी त समयअनुसार अगाडि बढिरहेको छौँ। तथापि हामीले समाचार सङ्कलन गर्दाखेरि इम्ब्यालेन्स भएको होला, यसमा हामी क्षमा चाहन्छौँ, सुधार्छौँ भनेर प्रतिबद्धता बारम्बार जनाइरहेको छौँ त। तर यो डिजिटल जमाना अगाडि प्रविधिले फड्को मारिसकेकोमा हामी पछाडि हट्न सक्दैनौँ। नेपाल पत्रकार महासङ्घको सदस्य लिनैपर्छ भन्ने चाहिँ छैन पत्रकारिता गर्नको लागि। म भन्छु, मैले 20 वर्ष पत्रकारिता गरेँ, मलाई किन सदस्यता दिएन नेपाल पत्रकार महासङ्घ सुनसरीले, जबकि मैले 3-3 पटक मैले सदस्यता पेस गरेँ। यो कुरोहरू पनि यदि वडा सदस्यले भन्नुहोस् न, भोलि नै म फेरि पनि यहाँनिर एप्लाई गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामी प्रविधिसँग अगाडि बढ्छौँ, प्रविधि मैत्री छौँ। नेपाल पत्रकार महासङ्घको सदस्यता लिएको भन्दैमा अगाडि बढ्ने हो, पत्रकारिता गर्ने हो भने नेपाल पत्रकार महासङ्घको सदस्यहरूलाई त झन् हामीले बनाएको भिडियो बसी बसी अल्छीहरूलाई घरमा बसी बसी भिडियो हेरेर उहाँहरूको बाइट्सहरू उद्धृत गरेर तपाईँले समाचार बनाउन सक्नुहुन्छ। हामी किन खोला खोल्सी ढुङ्गा मोडा घाम पानीमा हिँड्नुपर्ने? तर केही न केही हामी अगाडि बढिसकेको कारणले गर्दाखेरि उहाँहरूको रोजीरोटीमा ठेस लागेको छ भन्ने कुरा पनि स्पष्ट रूपमा आइसकेको छ। तर सबैलाई त्यस्तो त नहोला, तपाईँहरू पनि अब फड्को मार्नुहोस्। होइन भने वडाध्यक्षज्यूहरूलाई म फेरि पनि के भन्छु भने नेपालमा रहेको ब्लास्ट, धरानको ब्लास्ट छ, ब्लास्ट पत्रकारले ब्लास्ट पत्रिकाले पनि त युट्युब चलाएको छ नि। ब्लास्ट पत्रिकाले चलाएको युट्युब के अवैध हो कि होइन? किन चलाउन थाल्यो भनेर कुरा आवाज उठाउनुहोस् न, बन्द गर्नुहोस् न, हामी पनि बन्द गर्छौँ। फेरि पनि हामी पनि पेपरतिर फर्किन्छौँ, पेपरतिर फर्किने हो कि प्रविधिमा जाने। त्यस कारणले गर्दाखेरि यस्ता कुरोहरू म यही हाम्रो पत्रकार सम्मेलनमा त अगाडि बढ्न चाहन्छु। थप कुरोहरू हाम्रो अध्यक्षबाट भन्नुहुनेछ, अलिकति लामो पनि भयो होला। म पनि एग्रेसिभ नै हुन्छु, जस्ताको जस्तै जवाब दिन्छु। हिजो अलिकति म अगाडि गएछु कार्यपालिका बैठकबाट, कार्यपालिका बैठक सक्ने बित्तिकै म तपाईँहरूलाई वडा सचिवहरूलाई म प्रश्न गर्ने थिएँ, म अलिकति अगाडि गएको रहेछु। ठिक छ, मैले सबै कुरोहरू मैले लिन सकिनँ, यसमा म क्षमा चाहन्छु। आगामी दिनहरूमा भर्सक होइन, हामी भ्युजमा नभइकन भ्युज पनि हामीलाई चाहिन्छ, न्युज पनि चाहिन्छ, किनकि हामीलाई कुनै पनि विज्ञापन आउँदैन। तर कमसेकम हामीले गरेको दुःखलाई त युट्युबले रेभेन्यू दिइरहेछ नि। होइन भने वडा तपाईँले दिनुहोस्, विज्ञापन दिनुहोस् हामीलाई, बारम्बार मासिक रूपमा कति विज्ञापन दिनुहुन्छ दिनुहोस्। हामी बरु त्यहाँनिर अब पेजमा मात्र लगाउँछौँ, युट्युब पनि हामी चलाउँदैन। तपाईँले पाल्ने क्षमता गर्नुहोस्, हामीलाई यहाँनिर स्वरोजगारको व्यवस्था गर्नुहोस् न। र यहाँनिर घाम पानी आफ्नो घरको होइन सबै व्यवस्थाहरू हर कुराहरू छोडेर हामी कमसेकम एउटा राम्रो काम गर्छ भने होला कतिपयले लान्छना लगाउँछ। मेयरहरूको साङपाङले त राम्रो काम गरिरहेको छ त, हामीले प्रसारण गर्दा के भयो त? तपाईँहरूको नेकपा एमालेको वडा वडा नम्बर 4 को वडा एमालेको होइन, 13 नम्बरको वडा एमालेको होइन, उहाँहरूले राम्रो काम गर्छ, हामीले निकालिरहेको छौँ त नि। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै आउनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँहरूको राम्रो कामको हामी प्रसारण गर्छौँ।
भर्सक फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, नराम्रो काम तपाईँहरूको नराम्रो काम हामी प्रसारण गर्न नपरोस् न। तपाईँको नराम्रो काम प्रसारण गर्दाखेरि चाहिँ अनि तपाईँको मुख बङ्गाएर हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुरोहरूमा पनि वडाध्यक्षहरू सचेत हुनुहोस्। कतिपय वडाध्यक्षहरूको कार्यालयमा हामी पुग्न सकेनौँ होला। अब हामी आगामी दिनहरूमा पुग्ने वचन प्रतिबद्धता पनि जनाउन चाहन्छु। के कसो अध्यक्ष तपाईँले पनि भनिन्छ, अलिकति कडा नै गयो होला हौ ज्यादै।
जस्तो आदरणीय दाई निमा दाईले धेरै कुरा समेटिसक्नु भएको छ, विज्ञप्ति पनि तपाईँहरूले यहाँ जारी गरिसक्नु भएको छ। अब संस्थाले अब अगाडि कसरी बढ्छ? अब
पहिलो कुरो चाहिँ के छ भने सबैलाई आम नागरिक होस्, राजनीति गर्ने व्यक्तित्व होस्, चाहे वडाध्यक्ष हुन्, जोसुकै हुन् होइन, युट्युब भन्ने के हो त्यो अध्ययन गर्नु पर्यो है। युट्युब कसरी चलाइएको छ, युट्युब कुन सेक्टरकोमा चाहिँ कसरी सञ्चालन गरिएको छ र यहाँ जति युट्युब जो कोहीले चलाउँछ, तर यहाँ हामी एउटा समाचारको माध्यमबाट चलाइराखेको व्यक्तिहरू छौँ होइन, च्यानल समाचार बेसलाई मानेर चलाइराखेका छौँ।
समाचार बेसलाई मानेर
हामी कुन सेक्टरबाट काम गरिराखेका छौँ त्यो अध्ययन गर्नु पर्यो। अब के अरे नराम्रो गर्नेलाई पनि अहिले फेसबुकमा नराम्रो हाल्नेलाई पनि त्यही युट्युबलाई चाहिँ के अरे दोष दिइराखेको छ। अहिले भनेको चाहिँ नागरिक नै के भएको छ त, सञ्चारकर्मी भएको छ है। त्यतिसम्म त बुझ्नु पर्यो नि। तर हामी चाहिँ के गरेका छौँ, अलिक पेसेवर रूपमा अगाडि बढेका छौँ। त्यो पनि हामी कस्तो रूपमा गएका छौँ भने सत्य तथ्य समाचारहरूलाई अगाडि बढाउनु परोस्, राम्रा कुरालाई आम नागरिकसम्म समक्ष पुगोस्, चाहे जुनसुकै च्यानल होस् होइन, त्यहाँबाट चाहिँ जाओस्, सकारात्मक सन्देश दिनु सकौँ। चाहे यहाँ मेयरले गरेको होस्, चाहे उपमेयरले गरेको होस्, चाहे वडाध्यक्षहरूले सबैले गरेको, चाहे समाजसेवी व्यक्तित्वहरूले गरेको कामको चाहिँ के होस् त भन्दा आम संसारभरि रहेका व्यक्तित्वहरूले हेर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य हुँदा हुँदै पनि कतिपय चाहिँ यो म चाहिँ के भन्छु भने यो पत्रकारहरू पनि भ्यागुते प्रवृत्तिको क्या, भ्यागुते प्रवृत्तिको, त्यो पनि कहाँको भ्यागुता भन्दा चाहिँ नेपालकै भ्यागुतेहरू क्या, एउटा साथी अगाडि हिँड्नु खोज्यो भने खुट्टा तान्ने क्या, त्यो प्रवृत्तिको भएको हुनाले न तपाईँको उन्नति भएको छ, न मेरो उन्नति भएको छ। यो छोड्नुपर्छ। हामी सकारात्मक पक्षमा हामी सधैँ पनि लाग्नुपर्छ भन्न चाहन्छु। र विशेष गरी हामी केही युवाहरू छौँ र हामी जस्तो भिडियो खिच्छौँ त्यस्तै लाउँछौँ, तर हामीले यति चाहिँ गर्छौँ कि कुनै पनि बोल्दा बोल्दै ती त्यस्ता शब्दहरू आएका छन् भने र ती शब्दहरूले चाहिँ आम समाजमा असर पार्छ भने त्यस्तालाई चाहिँ हामी काट्छौँ। किनभने बोली भनेको चाहिँ त्यस्तो हो, बन्दुकको गोलीभन्दा अझ खतरा हुन्छ। जसको बोलीले चाहिँ त्यहाँको समाज होस्, त्यसको धर्म होस्, त्यसको जातित्व होस्, त्यसको विभिन्न पक्षलाई चाहिँ असर पार्छ। त्यस्तालाई पनि हामी के गर्छौँ त भन्दा काटेर फाल्छौँ। र अर्को कुरो, हामी जति पत्रकारहरू छौँ अथवा युट्युब चलाउने युट्युबर साथीहरू छौँ, मिडियाकर्मीहरू छौँ, हामी चाहिँ यो समाजको चिन्तै नभएको जस्तो सोचिराख्नु भएको छ।
भर्सक सम्पादन गर्छौँ सकेसम्म।
त्यो गलत हो। किनभने हामी पनि उनीहरूसँगै बसेका छौँ, हामीलाई पनि त्यो समाजको त्यत्तिकै चिन्ता बढेको छ। यो टोलकोदेखि लिएर हरेक पक्षको हामीलाई त्यत्तिकै चिन्ता हुन्छ, हामी पनि त्यस पक्षमा छौँ, त्यो त बुझ्न सक्नु पर्यो नि, नत्र भने किन राजनीति गरेर बस्ने होइन? त्यति पनि नबुझ्ने हो भने बुझ्न सक्नु पर्यो। यो पक्ष हो भने अर्को पक्ष भनेको चाहिँ हामी अहिले जुन गतिमा हिजो अस्ति युट्युबरको कारणले चाहिँ विकृति विसङ्गति फैल्यो, यहाँ चाहिँ ठुलो झगडा भयो, त्यसलाई चाहिँ हामीले के गर्नु खोजेको भन्दा त ल है साथीहरू यसलाई जानुपर्छ भनेर अघि पनि भनिसकेका छौँ। त्यसरी हामीले एउटा भनौँ नियागमन होइन गर्दै गइराखेका छौँ। यदि हाम्रो त्यति हुँदा हुँदै पनि छैन भने उनीहरूले सिकाउनु न त होइन, उनीहरूले सिकाउनु सक्नु पर्यो हामीलाई, तिमीहरूले यो पक्षमा है। अर्को कुरो हामी प्रश्न भन्छौँ, हामी माथि किन यो दिन प्रतिदिन आक्षेप आइराखेको छ, हामी माथि प्रहार भइरहेछ भन्दा हामी कसैको पक्षमा छैनौँ। किनभने हामीले कसैले पैसा दिएर मेरो न्युज लेखिदिए, उसको न्युज बनाइदिए भनेर हामी छैनौँ। त्यसैले पनि उहाँहरू अलिक प्रसिद्ध भएर चाहिँ हामीमाथि प्रहार गरेको हो कि शङ्का लागेको छ।
त्यो पनि नगर्नुहोस्। चाहे हामी पार्टीकोलाई पनि त्यतिकै माया गर्छौँ, स्वतन्त्र होस्, आम नागरिक होस्, जोसुकैलाई पनि हामी त्यतिकै निष्पक्ष तरिकाले काम गरिराखेका छौँ। हामी भन्नै पर्छ, धेरै साथीले हामीलाई भनेका छन् कोही प्रेस युनियन जस्तो, प्रेस सेन्टर जस्तो, प्रेस अर्को के भन्छ, अर्को ऊ जस्तो, चौतारी जस्तो हुनुहोस् न, तपाईँहरू चाहिँ के अरे मेयर हर्क साम्पाङको चाहिँ पक्षमा मात्रै लेख्नुहोस् न भन्ने पनि हामीले छ नि त। तर हामी त्यो होइन, मेयर साम्पाङको नि लेख्छौँ, चाहे काङ्ग्रेसको पनि लेख्छौँ, एमालेको पनि लेख्छौँ, चाहे रासोपा होस्, कुन जुनै पार्टीको पनि हामी के गर्छौँ, समाचारहरू देखाउँछौँ होइन।
लेख्छौँ, देखाउँछौँ,
त्यसमा कसैले आपत्ति मान्ने ऊ छैन। हामी भनेको चाहिँ के भने हामीलाई कन्टेन्ट चाहिएको छ, दिनुहोस् तपाईँहरूले कन्टेन्ट होइन। अहिले कन्टेन्टको नाममा दिनुहोस्, बोलाउनुहोस् होइन।
काम गर्नु पऱ्यो, कन्टेन्टको नाममा फेरि अब अरू होइन, काम गर्नु पऱ्यो। वडाध्यक्षहरूले काम गर्नुहोस्, हामी आउँछौँ।
हामी आयौँ न भने औँला खन्याउनुहोस् न, अनि पो हुन्छ त। अब उनीहरू हाम्रो कार्यक्रम चाहिँ देख्छन् कि देख्छन् कि भन्दै लुक्दै गर्ने अनि नआउने मिडियामा।
अनि बोलाउँदा नबोलाउने, लुकेर गर्नु पो हो कि भए
आज भनेको यो अनलाइन मिडिया अथवा युट्युब च्यानलहरूले यतिसम्म फाइदा कति गरेछ, बेफाइदा कति गरेछ भन्ने उहाँहरूले केलाउनु भएको छैन। उहाँहरूले धेरै चाहिँ के भने बेफाइदा मात्रै हेर्नु भएको छ। किन हेरेछ भन्दा जुन हामीले प्रसारण गरेको च्यानल अथवा भिडियोले त्यो पढ्न नसक्ने होइन, सुन्न नसक्ने होइन, अथवा जे होस् उनीहरूलाई त धेरै फाइदा पुगेको छ नि।
देख्न सक्
त्यो पुगिसकेपछि मलाई चाहिँ कता कता शङ्का लागेको छ, हिजो त्यो एकात्मक सोच लिएका थिए नि त, हाम्रै हो, हामी ढोडै उठाए पनि जित्छौँ अथवा बोली नै नआउने जित्छौँ, त्यस्तो प्रविधि, त्यो एकात्मक प्रविधि सोच भएका व्यक्तिहरूले हामीमाथि प्रहार गरिराखेका छन्। त्यो अब जमाना छैन। किन छैन भन्दा आजको 70-80 वर्षको वृद्ध ज्येष्ठ नागरिकहरूले पनि युट्युब हेरेर, त्यो भिडियो हेरेर धेरैभन्दा धेरै उहाँहरूले जानकारी लिइराख्नु भएको छ।
जानकारी राख्नु।
त्यो जानकारी लिनु भनेको चाहिँ के हो भन्दा त उहाँहरूलाई घाटा हो पक्कै पनि होइन, तर त्यो सोच्नु भएन नि, फल्नाले यसरी भिडियो हाल्यो, यसरी गर्यो, फल्ना जान्ने भयो, बुझ्ने भयो, हामीलाई घाटा हुन्छ भनेर कसैले पनि नसोच्नु होइन। कसैको भिडियो चल्ला, कसैको भिडियो नचल्ला, आफ्नो ठाउँमा छ नि। तर हामी मिडियाकर्मी भएपछि हाम्रो धर्म के हो भन्दा त आम संसारसम्म पुर्याउने हो, आम नागरिकसम्म पुर्याउने हो। उहाँहरूले इच्छा लाग्यो हेर्नुहुन्छ, लागेन हेर्नुहुन्न। हामी किन हेरिनस् भनेर त कसैलाई हामीले गाली गलौज गर्दैन, गर्छौँ र। भनिसकेपछि सर्वप्रथम यो अहिलेको नयाँ प्रविधिलाई सबैले अँगाल्नुपर्छ र यसलाई नै के अरे अबको नयाँ जमाना, नयाँ समयलाई पनि अगाडि बढाउँदा चाहिँ सबैको भलो हुन्छ। यदि नेगेटिभ छ भने खबरदारी गरिहाल्नु पर्यो होइन।
अन्तमा एउटा प्रश्न मेरो, जसरी हिजो लिस्ट पढियो नि मेरो सञ्चारमा च्यानलहरू फल्ना फल्नाको यो च्यानल भन्दै त्यहाँ यसो पढेको देख्दाखेरि चाहिँ त्यो चाहिँ कोही कसैले लिस्ट नै टिपेर दिएको चिजलाई चाहिँ फोटो खिचेर ल्याएको हो भन्ने शङ्का भयो कि मलाई चाहिँ भयो त्यो, तपाईँहरूलाई भयो भएन होइन?
म यो बारेमा थोरै भनेर उहाँले भन्नुहुन्छ है। यो विषयमा चाहिँ ठ्याक्कै अध्यक्षज्यू जस्तो, विवेक राईज्यू जस्तो जिम्मेवार व्यक्तिले कार्यपालिका बैठकमा आएर एउटा मोबाइल हेरेर केही साथीहरूका 4-5 जना मिडियाकर्मीको नामसहित च्यानल भनिदिनु भएको थियो। तर वास्तवमा उहाँ अलिकति गलत हुनुभयो क्या, 4-5वटा होइन 26-27 जना नै छौँ हामी यो ग्रुपमा क्या। उहाँलाई कसले दियो, यसो हेर्दा त हातमा मोबाइल बोकेर पुरै पढ्नु भएको थियो होइन। उहाँ जस्तो जिम्मेवार व्यक्तिले को मान्छे कता कसरी काम गरिरहेछ पहिला उहाँले स्टडी गर्नुपर्छ। डाइरेक्ट कार्यपालिका बैठक भनेको नर्मल त्यो भानुचोकमा भाषण हान्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। एउटा जिम्मेवार व्यक्ति जिम्मेवारी ठाउँमा पुगेर चाहिँ उहाँले यो बोल्दा अथवा उहाँहरूको नाम लिँदा होइन, हुन त अब यी फल्ना फल्ना दर्ता छैन भन्नुभयो, हामी अनलाइन मिडिया एसोसिएसनमा छौँ, हामी सदस्यता छौँ होइन।
दर्ता हुने क्रममा पनि छ पर्सनल पनि।
अनलाइन मिडिया एसोसिएसन कहिले दर्ता भएको, कहाँ दर्ता भएको छ, उहाँहरूले अब त्यो स्टडी गर्नुहुन्छ होला, अघि पनि भनिसक्नु भएको छ।
होइन। हामीले जानकारी दिइसक्यो, वडा वडामा जानकारी दिइसकेको छ त।
जानकारी पहिला जानकारी पनि गराएर प्रोग्राम पनि गरेका थियौँ होइन।
तर मलाई चाहिँ अलिकति के लाग्यो भने हामी त एउटा वाडा अध्यक्ष भनेको एउटा वाडाको नगर के अरे वाडा पिता नै हो क्या।
पिता हो,
पिताले आफ्नो छोराछोरीहरू के गरिरहेछ, कसो गरिरहेछ, कतैबाट कम्प्लेन आयो भने पनि उहाँले पहिला एउटा सोच्नुपर्ने क्या, कुन ठाउँमा यिनीहरू के हो त, साँच्चै नै हो कि भनेर उहाँले चाहिँ अलिकति स्टडी गरेर यो कुरोहरू भन्नुभयो भए अलिकति राम्रो हुन्थ्यो। अनि अर्को कुरो भन्नुभयो अलिकति उहाँहरूलाई दर्ता गराइयो भने हुन त यो राम्रो कुरो हो होइन, तर पनि धरान उपमहानगरपालिकालाई राजस्व कर उठ्छ है भन्नुभयो। तर वास्तवमा हामी धरान उपमहानगरपालिका होइन, नेपाल सरकारलाई नै कर तिरिरहेछौँ नि, राज्यलाई नै कर
5% तिरिरहेको
राज्यलाई नै कर गइरहेछ।
तिरिरहेछौँ क्या यो।
मैले 8,000 9,000 म्याक्सिमम् महिनामा तिरिरहेको
मन्थली जान्छ त्यो।
अब म नै मन्थली, अब अरू हाम्रो पत्रकार महासङ्घका साथीहरूले कति तिर्नुहुन्छ, महिनाको कति तिर्नुहुन्छ थाहा छैन, मैले घमण्ड गरेँ होइन, हामीले घमण्ड गरे होइन, म 3-4 हजार महिनाको तिरिरहेको हुन्छु नेपाल सरकारलाई, राज्यलाई तिरिरहेको छु क्या।
मन्थली हुन्छ।
अब बाँकी कुरा अध्यक्षज्यूले स्पष्ट गराउनुहुन्छ।
अब यसो गरौँ न, सर्वप्रथम त हाम्रो 10 नम्बरका वडाध्यक्ष विवेक राईलाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने
हो।
अझै कम्ती अध्ययन गरेछ,
तपाईँहरूको होइन कम्ती अध्ययन गर्नुभयो
अनि ठ्याक्कै थोरै
कम्ती च्यानल आयो नि त
होइन।
थोरै उहाँको शब्द सापटी लिनु पर्दा चाहिँ नि एकछिन उहाँले के भन्नुहुन्थ्यो भने सधैँ मिडियाकर्मीहरूलाई हाइलाइट गर्नुहुन्थ्यो, भाइरल बनाउनुहुन्थ्यो, तर उहाँलाई धन्यवाद छ, हिजो हामीलाई भाइरल बनाइदिनु भएको छ, उहाँलाई विशेष धन्यवाद।
होइन। यस्तो मलाई जहाँसम्म लाग्छ सूचना दिनेले पनि अलिक कम बुझेछ है। एक कुरो यो अब अलिकति म चाहिँ टेक्निकल पार्टमा जान्छु होइन, यो युट्युबको टेक्निकल पार्टमा होइन, प्रविधि भनेको के हो भन्ने मान्छेले बुझ्नु जरुरी छ।
टेक्निकल मान्छे नै हो,
सबै अहिले व्यक्तिको सिस्टममा यो युट्युब च्यानल चल्छ। खैर त्यो हामी के सूचना दिने मान्छेले पनि चलाइरह होला है, उसको जानु भ्युज जानु नजानु आफ्नो ठाउँमा छ, तर उसको गएन भनेर अरूको गयो भनेर डाहा गर्नु त पक्कै पनि हुँदैन होइन। जसको राम्रो छ, जसले छिटो गर्छ, हामीले त्यतिकै 5G काम गर्नुपर्छ ताकि के भइरहेछ। अहिलेको जमाना भनेको कस्तो जमाना हो भने यहाँ के भइरहेछ म त्यो अहिले गएर हेर्दिनँ, म भोलि पत्रिकामा आउँछ हेर्छु भन्ने जमाना होइन क्या, तत्कालै हेर्ने जमाना छ क्या अहिले। त्यही भएर स्मार्टफोन हात हातमा छ अहिले, प्रत्येकको हातमा। स्मार्टफोन हातमा हुनु भनेको सूचना तत्कालै पाउनु हो क्या है। अहिलेको जमाना यस्तो छ। त्यसले गर्दाखेरि कतिपय मान्छेहरूले चाहिँ के सोच्छ भने युट्युबले चाहिँ उदङ्ग मचायो होला, कतिपय युट्युबरहरूले मचाएन भन्न मिल्दैन, व्यक्तिमा भर पर्छ क्या त्यो। मैले कसरी चलाइरहेको छु, उहाँले कसरी चलाइराख्नु भएको छ भनेको व्यक्तिमा भर पर्दैन। जस्तै अब मेरो भिडियो, मेरो आवाजको भिडियो, our धरानको भिडियो काटेर कुनैले लाउँछ भने हामीले त राम्रो पक्ष दिएको थियो त्यहाँ, तर उनीहरूले त्यही सिमेन्ट काटेर लगाइदियो भने त्यो हाम्रो गल्ती हुँदैन। त्यो जसले गल्ती गर्यो, जो अहिलेकै एउटा विषयको कुरो गरौँ, हाम्रो उपमेयर साहबलाई एउटा त्यो भिडियो आएको छ, तर त्यो भनेको दक्षिण कोरियाबाट
नर्थ कोरिया
कोरियाबाट आएको।
आएको छ, नर्थ कोरिया।
17 आइदिएको।
अहिले त सामाजिक सञ्जाल हो, कसले भिडियो लगाएको हो, कहाँबाट त्यो चालु हुँदैछ भन्ने त हात थाहा पाउँछ त अहिले त मान्छेले, किनभने टेक्नोलोजी त्यहाँ पुगिसकेको छ। यो टेक्नोलोजीमा हामी पछि पऱ्यो भने ढुङ्गे युग नै हुन्छ। तर यो टेक्नोलोजीलाई ठिक छ आएन भने चाहे सानो होस् चाहे ठुलो होस्, शिक्षा जोसँग पनि दिँदा हुन्छ क्या। त्यसले गर्दा त्यसलाई हामीले राम्रो तरिकाले सदुपयोग गर्दै जाउँ होइन, राम्रो तरिकाले सदुपयोग गरेर जाउँ, सही सदुपयोग गर्दै जाउँ, अफवाह नफैलाउँ भन्ने हाम्रो धारणा। यस्तै अफवाह हुन्छ भनेर धरान हाम्रो एसोसिएसनले चाहिँ युट्युब चलाउने मिडिया अनलाइनबाट चाहिँ एकरूपता बनाएको कारण भोलिको दिनमा कसैले गल्ती गर्छ भने उसलाई चेतना दिने पनि हो क्या यो समूह भनेको चाहिँ। त्यसले गर्दा उहाँहरूले के बुझेर, कति बुझेर, कि अरूले भनेको लैलैमा लागेर होइन यो काम गरिराख्नु भने एकचोटि तपाईँहरूले पहिले बुझ्नुहोस्, यो च्यानलको अथवा यो एसोसिएसनको सम्बन्धित मान्छेलाई भेट्नुहोस्, तपाईँहरूले सम्बन्धित मान्छेलाई भेट्नुहोस्, यो च्यानल के हो, यो यहाँहरूले गरेको न्युज चाहिँ यो चाहिँ गलत भन्दा हामीलाई देखाउनुहोस्, हामीले त्यहाँ के चाहिँ गल्ती लगाएको छ भने त्यो यहाँले निहाल्नुहोस् होइन, यो चाहिँ गल्ती भयो। तर हामी चाहिँ फेरि के छ भने सत्य तथ्य हामी के अरे जस्तो छ त्यस्तै हामी लगाउने हो क्या, हामी काटछाट गर्नुमा हामीलाई मन लाग्दैन, चाहे मेयरको होस्, चाहे उपमेयरको होस्, चाहे अध्यक्षको होस् है। त्यसले गर्दाखेरि राम्रो पक्ष चाहिँ लगाउने, नराम्रो पक्ष नलगाउने भन्ने कुरो कसैको हुँदैन। मिडिया र पत्रकार भनेको यति स्वतन्त्र हुनुपर्छ कि एक पक्ष मात्रै होइन, उसले दुई पक्षलाई समेट्न सक्नुपर्छ क्या। स्वतन्त्र सबैभन्दा ठुलो पत्रकारमा स्वतन्त्र हुनुपर्छ, म त यो भन्छु क्या। अब अहिले त हुन त के अरे प्रेस स्वतन्त्र होइन, प्रेस चौतरी, यहाँहरूले चाहिँ तपाईँहरूको आफ्नो छाता सङ्गठनभित्र कोही सङ्गठन हो नि त त्यो भनेको त, तपाईँहरूको पनि त आफ्नो आफ्नो तपाईँहरूले लेख्नुहुन्छ होला, तर यति कुरा चाहिँ यहाँले महसुस गर्नु कि अनलाइन मिडिया एसोसिएसनले भनेको कङ्ग्रेसको मात्रै, एमालेको मात्रै, माओवादीको मात्रै, उता मेयर हर्क साम्पाङ स्वतन्त्रको मात्रै कहिले पनि सम्प्रेषण गरेको छैन क्या। यो कुरा चाहिँ यहाँले बुझ्दाखेरि अझ राम्रो होला। बाँकी कुरो यहाँहरूले हाम्रो अनलाइन मिडिया एसोसिएसनको अध्यक्ष उपस्थित हुनुहुन्छ, बुझ्नु तपाईँहरूले होइन, यो सिस्टम तपाईँहरूको के छ भनेर बुझ्नु।
बुझ्नुहोस्, फोन गरेर
छाता सङ्गठन भने जस्तै हाम्रो पनि अनलाइन एसोसिएसन सङ्गठन छ, त्यो भित्रको हो। त्यसैले गर्दाखेरि यो कुरो बुझ्न यहाँलाई जरुरी छ। र व्यक्तिले कसैले तपाईँहरूलाई एउटा सूचना दिएको यो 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 फल्ना चाहिँ युट्युब हो भन्ने खालकोमा के हो भन्ने कुरा एकचोटि तपाईँहरूले अध्ययन गर्नुहोस्।
नजान्दा राम्रो।
र त्यो मान्छेले यदि गलत नै त्यहाँ सम्प्रेषण गरेको छ भने त्यो त हामी नै कारवाही गर्न तयार छौँ। यो कुरा चाहिँ यहाँले बुझ्नु जरुरी छ।
र अन्त्यमा चाहिँ विशेष गरी हामीले संस्था दर्ता गरिसकेपछि प्रत्येक वडाध्यक्षको टेबलमा हामीले हाम्रो एसोसिएसनमा यति वटा युट्युब च्यानल चाहिँ दर्ता छन् है, र यी च्यानलहरू चाहिँ समाचार बेसमा काम गर्ने हुन् भनेर हामीले उहाँहरूलाई प्रत्यक्ष रूपले पुर्याएका छौँ।
मेम्बर
त्यो चाहिँ हेर्नु भएन र कसै व्यक्तिले चाहिँ उहाँको मेसेन्जरमा पठाएको कुरो हेर्नु भएको छ, यो गलत छ। उहाँहरू भनेको चाहिँ एउटा नेतृत्व तहमा पुगेको व्यक्तिले त्यो गर्नु अलिक ठिक होइन कि जस्तो लागिरहेछ। उहाँहरूले पनि यो कुरो बुझ्नु होला। र अन्तिममा चाहिँ जस्तो कार्यपालिका बैठकमा ल अबदेखि पत्रकारहरू मिडियाकर्मीलाई कसैले पस्नु नदिने भन्ने उहाँहरूको एउटा कुरो उठेको छ, ठिक छ, उहाँहरूले एउटा व्यवस्था गरिदिउन् न त। भित्रै के अरे बाहिरी ठुलो के अरे टिभी हुन्छ नि होइन, राखिदिउन्, अनि त्यहाँबाट भित्रको फोकस बाहिरी आओस् होइन। हामी किन त्यहाँ भिडभाड गर्नु जाने इच्छा होइन नि त, हामीलाई रहर होइन हाम्रो, राखिदिउन् ल हामीलाई एउटा बनाइदिउँ, सबैको टेबलमा एक एकवटा के अरे माइक राखिदिउन् होइन।
रहर इच्छा होइन नि त, माइक राखेर
त्यसो गरेपछि हामीले बाहिरी नै बसेर हेर्छौँ हो ल
उहाँहरूकै मान्छेलाई अपरेटर गरेर, ताकि तर यति कुरो उहाँहरूलाई मात्रै थाहा नहोस्, त्यो जनतालाई थाहा होस् क्या,
हो, जनतालाई
सूचना दिने
सूचना चाहिँ जनतालाई थाहा होस् क्या।
थाहा होस् त्यहाँको कुरो, त्यति गरिदिनुहोस्। यो पनि अनुरोध गर्न चाहन्छौँ हामी है। सबै वडाध्यक्ष, मेयर, उपमेयर, कार्यपालिका सदस्य जो जो हुनुहुन्छ हामी एक ठाउँ बस्छौँ, ल राखिदिनुहोस् तल त्यो के अरे बर पिपलकै छेउनेरी होइन, हामी बर पिपलकै फेदमा बस्छौँ ल।
के भन्दै हो,
त्यहाँ बसेर हामी कति खिच्नुपर्ने, कति लाइक गर्नुपर्ने त्यो व्यवस्था गरिदिनुहोस्। हामी तपाईँहरूको कार्यपालिका बैठकमा आउँदैनौँ होइन। नआइसकेपछि त यता र उता कुद्ने पनि भएन, भिडभाड पनि भएन। अर्को कुरो खाजा खाइदिए भन्छन्, खाजा पनि चाहिएको छैन होइन, हामी खाँदैनौँ है। कसले खाएको छ भने बरु कति छ तिर साथी हो है, होइन परेन होइन।
खाजा मिडियालाई नदिनुहोस्, मिडियालाई दिएन नखानु अब। ए खाजा खाएको गुनासो आएछ ल
अहिलेसम्म म खिरे पनि मैले खाएको छैन ल है।
है।
त्यो भएको हुनाले यस्ता कुराहरूमा ऊ हो भने उहाँहरूले यो व्यवस्था गरिदिउन्
बडो लजास्पद कुरा
है
र आम नागरिकले त्यो कार्यपालिका भित्रको बैठकको निर्णयहरू अथवा त्यहाँ भएका छलफलका विषयहरू थाहा पाउनु, त्यति होइन नि, होइन
थाहा पाउनु चाहिँ बरु
खालि हामी त माध्यम मात्रै हो नि, होइन र?
थाहा पाउनु, हामी माध्यम मात्रै हो।
हामी त माध्यम हो, माध्यम हो।
गोप्य रूपमा चाहिँ यो हुँदैन भन्ने हाम्रो भनाइ हो।
हो बस त्यति हो।
जनताले थाहा पाउनु पर्यो, सूचना दिनु पर्यो।
अब अहिले त के भएछ भने निर्णय गर्छन् कि अनि भरे कार्यपालिका अस्तिको निर्णय के हो भनेर ती सोधिराखेका पनि त छन् नि त होइन।
खाजा खायो, मासु चिउरा खाइदिए त पुगेन त नि तिनीहरूलाई
त्यो पनि एकले अर्कालाई विश्वास नगरेको अवस्था छ नि त।
खाजा।
अब हामी त्यहाँभित्र भयो भने आम नागरिकलाई गुमराहमा पार्ने कुनै पनि कार्यपालिका सदस्य होस्, वडाध्यक्ष होस् अथवा जो कोहीले पनि त्यो नगरौँ भन्न चाहन्छु। र सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो आजको प्रेस मिट यहीँ अन्त्य भएको।
एकचोटि सत्य तथ्य बुझेर।